राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। यहाँ त संसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हिँड्छ।
आज फागुन 18 गते नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको महाधिवेशन सुरु हुन गइरहेको छ। काठमाडौँको भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा हुन लागेको यो अधिवेशन आज चाहिँ अधिवेशन कार्यक्रम हुन्छ भने भोलि निर्वाचन प्रक्रियाबाट यसका कार्य समिति सदस्यहरू निर्वाचन गर्ने कार्यक्रम रहेको छ। यो अधिवेशनमा चाहिँ अफिसियल फोटोग्राफरको रूपमा मैले काम लिएको छु। आज र भोलि दुई दिन, आज एक दिन चाहिँ राष्ट्रिय सभागृहमा र भोलि प्रज्ञा भवन कमलादीमा यसको निर्वाचन हुने कार्यक्रम तय भएको भन्ने जानकारी प्राप्त गरेको छु। र आज नरेश भिडियोग्राफरमा र म फोटोग्राफरको रूपमा चाहिँ दुई दिनसम्म हामी यहाँ सहकार्य गर्नेछौँ। पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको अधिवेशनमा चाहिँ हामी फोटो खिच्न आएको छौँ। अहिले ठ्याक्कै खाजा खाने ब्रेक टाइम छ। नरेश जाउँ, let's go, खाजा खानलाई जाउँ है त। यतापट्टि अब के के छ हेरौँ त्यहाँ। कुपन चाहिँ छैन हामीसँग है, कुपन चाहिँ अब माग्नुपर्छ। के रहेछ यहाँ? ल ल, यो पाउरोटी रहेछ, तरकारी, अन्डा। ल नरेश, let's go. म त तरकारी मात्रै लिउँ होला।
जनसङ्ख्या धेरै भएर होला खाना पनि पाउरोटी तरकारी छ है। हामीले चाहिँ खाना खायौँ है। अब हाम्रो क्यामेराहरूले चाहिँ हिजो बेलुकै अगाएर ल्याएको छ, यिनीहरूले खासै अहिले खोज्दैन। अब खाना खोजिहाल्यो भने पनि अहिले पछि एकछिनपछि खोज्छन्, एकछिनपछि खाउँला।
एकछिनपछि खोज्छन्।
मेरो भ्लगको भिडियो देखाउँदैछ यहाँ, कस्तो हेर्नु कि हेर्नु भएन भनेर।
नेटले कामै गरेको छैन अहिले, पुरै घुमेको घुमेछ।
ल अब यो डाटा किन्नु पऱ्यो ट्र्याक्टर लाएर एक महिनाको पुरै।
डाटा हुँदाखेरि नै चलिरहेको छैन क्या अहिले।
सानो सानो मान्छे लुकिहाले है।
साना लुकेको टिसु पुगेन, कसलाई पुगेन टिसु? ल ल अगाडि बढ न अनि।
तिम्रो नाम के हो?
टिसु
तिम्रो नाम भन्दै त मलाई। रश्मि हो।
तिम्रो बाँकी र ल को बाँकी र? ल उनी
तिम्रो नाम? तिम्रो नाम?
शिवन्या।
तिम्रो चिउडामा के भयो? ल तिम्रो भन।
लिलिसा। लिलिसा। जमुना। सिर्जना।
बाई बाई, ल thank you. सानो सानो बच्चाहरू खाना लाइन लागेको भित्रै हराए। सानो हाम्रो केपी ओली ज्यू चाहिँ प्रमुख अतिथि भएर आउनु लाग्नु भएको छ र उहाँलाई स्वागत गर्न यहाँ गेटमा पुस्तक व्यवसायी महासङ्घका पदाधिकारीहरू पनि तयार हुनुहुन्छ र म पनि फोटो खिच्नको लागि तयार छु।
सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। या त संसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हिँड्छ। संविधानमा त्यस्तो कुनै व्यवस्था छैन, कानुनमा व्यवस्था छैन, केही व्यवस्था छैन।
यता छ त खालि ठाउँ।
के सपना देख्छ को मान्छेले भन्न सकिन्न। यति कुरा राष्ट्रिय मान्यता प्राप्त नभएका दलबाट प्रधानमन्त्री हुन्छन् भने आफू किन नहुने भन्ने पर्दो हो कि, त्यस्तै लाग्छ। तर नेकपा एमाले त्यस्ताहरूभित्र पर्ने होइन। यो एउटा इतिहास बोकेको, एउटा जिम्मेवारी बोकेको, आफ्नो देश बनाउने भिजन, त्यो भिजन कार्यान्वयन गर्ने सामर्थ्य प्रकट गरिसकेको संस्था हो र नेपाली जनताले सर्वाधिक मन पराएको पनि संस्था हो। यस विषयका विज्ञहरू पनि हुनुहुन्छ। त्यसो भएर मैले लामो नबोलिकन शुभकामना भनेर हिँडेँ भने पनि आज खल्लो हुनेवाला छैन। यतापट्टि 101 हुनुहुन्छ, त्यतापट्टि पनि बोल्न पाउने हो भने 101 हुनुहुन्छ। त्यसकारण मैले धेरै भनिरहनु पर्दैन। म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको सातौँ अधिवेशन पूर्ण रूपमा सफल होस्। तपाईँहरूका कामको समीक्षा गर्नुहोस्। यस अधिवेशनमा कहीँ काममा सुधार गर्नु छ, व्यवसायमा सुधार गर्नु छ, त्यो पनि निकाल्नुहोस्। समस्या के भोग्नुभएको छ त्यसलाई पहिचान गर्नुहोस् र त्यसको समाधान के हो त्यो पनि प्रेसक्राइब गर्नुहोस्। सरकारलाई भन्नुपर्ने कुरामा मलाई पनि बताउनु भए हुन्छ, किनभने मेरो प्रधानमन्त्रीसँग पनि भेट भइरहन्छ, प्रधानमन्त्रीजीसँग पनि भेट भइरहन्छ र मैले भनेको प्रधानमन्त्रीजीले अलिकति खानु पनि हुन्छ, खानु पनि पर्छ त्यो कुरा, त्यो उहाँको बाध्यता पनि हुन्छ अलिकति। तसर्थ साथीहरूले निकालेका निष्कर्षहरू र मलाई लगाउनु पर्ने काम जति पनि मलाई भन्नुहोला। धेरै धेरै शुभकामना सबैलाई। अहिले म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
के गर्न सक्छु भनेर। यो बच्चाहरू अरूको बच्चाहरू होइन, यहाँहरूले आफ्नो परिवारमा आफ्नो छोराछोरीहरूलाई हेर्नुहुन्छ भने उहाँहरूको दिमागमा पनि उहाँहरूको सपना, उहाँहरूको आशा, उहाँहरूको आकाङ्क्षा, their dreams and aspirations no longer are within the confines of this beautiful country we call Nepal. And this is the biggest problem that we have. र यो कुरा मान्छेहरूले भन्छ के गर्ने, पढ्नलाई सबै विदेश जान्छु भन्छ, सबै विदेश जान्छु भन्छ भनेर धेरै नेताहरूले भनेको मैले सुनेको छु। म मुसु मुसु हाँस्छु। यहाँहरूको पुस्तकमा केही कमजोरी आएर, कलमको मसीमा कमजोरी आएर, पतलापन आएर होइन, कापीमा लेख्न नसकेर हाम्रो युवाहरू विदेश जानु खोजेको होइन। यो एउटा भ्रम हो कि हाम्रो युवाहरू विदेश पढ्न जान चाहन्छ भनेर। उहाँहरू पढ्ने भनेको त एउटा साँचो हो ढोका खोल्नलाई। त्यो ढोका खोलेर उता पुगेपछि त जे हुन्छ हुन्छ गरिएला, जिन्दगी बनाइन्छ भनेर गइराख्नु भएको छ उहाँहरू। धेरै देशहरूको युवाहरू विदेश जान्छ, श्रीलङ्काको युवाहरू।
यो पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको अधिवेशनको पहिलो उद्घाटन सत्रको प्रोग्राम सकिसकेपछि अब खाना खानको लागि हामी जाँदैछौँ। यो कुपन पाएको छु मैले काठमाडौँ जिल्ला शाखाबाट, अध्यक्षजी हुनुहुन्छ नारायण।